किस पनि गर्नुपर्छ भनेर भन्दाखेरि चाहिँ मैले नाइ नै भनेको थिएँ, गर्दिनँ, अरू नै हजुरले एप्रोच गर्दा हुन्छ भनेको थिएँ। फेरि उहाँले एकछिन फोन गरेर मलाई कन्भिन्स गर्नुभयो, हाम्रो त्यस्तो हजुरले सोचेको जस्तो टङ किस त्यस्तो केही नै हुँदैन, जस्ट क्यामरासँग प्ले गर्ने हो, बाहिरबाट हल्का क्यामराको एङ्गलसँग प्ले गर्ने भनेपछि अनि त्यसरी बुझाएपछि अनि मैले ओके गरेको। यो मेरो फर्स्ट टाइम नै हो। लाइक
तर कतै कतै त टङ किसको त्यो देखिन्छ नि होइन?
होइन, टङ किस भएकै छैन हाम्रो।
मैले चाहिँ उहाँको कन्सेन्ट लिएर नै हामीले चाहिँ यो कोल्याब गरेको।
होइन, अहिले दर्शक झुकिँदैनन् है, यो त रियल भन्छन्।
हजुर, त्यो टङ किस होइन नि त, अब त्यो त क्यामराको एङ्गलसँग प्ले गरेको, त्यस्तो देखिन गएको हो, टङ किस चाहिँ होइन।
दर्शक झुकिँदैनन्, यो त रियल भन्छन्। दर्शकहरूले पत्याउलान् त।
दर्शकहरूले त अलिकति फास्ट सोच्नु होला नि त होइन?
अनि अरू कुरा भन्दा पनि अब त्यो that's not a vulgar, त्यो भल्गर होइन भन्छु म चाहिँ,
कति टेक खानुभयो यो सिनको लागि?
जस्ट वान टेक।
होइन होला।
तर यस्तो सिन त टेक बार बार लिन्छ भन्छन्। हिरोको डिमान्ड धेरै हुन्छ र यस्तो टेक चाहिँ 2-3 चोटिसम्म बनाइदिनु पर्यो भनेर।
होइन, त्यो अब हामी अब एडभान्टेज लिने टाइपको परिन म चाहिँ
के हो लोमस दाइ थोरै भनिदिनुहोस्, कति टेक लिनुभयो यो सिनको लागि मात्र?
होइन, त्यो वान टेक नै हो। हामीले चाहिँ योभन्दा धेरै एकदम नेसेसरी, जति नेसेसरी हो हामी त्यति नै टेक दिएको।
अब तपाईँको डान्सको कुराकानी गर्ने हो भने पनि एकदमै क्लियर डान्स गर्नुभएको छ, एकदमै इनर्जीले होइन?
हजुर, thank you so much, thank you.
So डान्सको बारेमा पनि थोरै कुराकानी गर्नु, कतिको गाह्रो भयो यति धेरै हाई इनर्जीमा नाच्नको लागि?
डान्स अब हाम्रो डिरेक्टर नै एकदम हाई इनर्जेटिक हुनुहुन्छ होइन, बद्री सर। र चाहिँ मैले चाहिँ बद्री सर को बारेमा चाहिँ मलाई के भन्न मन लाग्यो भने, is the director and choreographer of this song. र उहाँले चाहिँ एकदम धेरै मिहिनेत गर्नुभएको छ। उहाँले चाहिँ हाम्रो जुन किसिमको एउटा प्लानिङ थियो त्यो कन्सेप्टलाई चाहिँ उहाँले चाहिँ क्यारी गरेर चाहिँ जुन तरिकाले चाहिँ उहाँले आउटपुट निकाल्नु भएको छ, I am very happy with his work. So Badri sir has done very great work.
अब उहाँले लगाइराख्नु भएको ड्रेस पनि म्युजिक भिडियोमा पनि हामी देख्न सक्छौँ, तपाईँले नै गिफ्ट दिनुभएको होइन त्यो?
हजुर
यो गिफ्ट भन्दा गिफ्ट नै हो होइन, ओके गिफ्ट नै हो
हजुर
सुन्तला कलर एकदमै सुहाउँछ उहाँलाई,
एकदम। गीतमा पनि छ नि त एउटा लिरिक्स, तिमीलाई बब्बाल देखिन्छ ओरेन्ज कलरमा, त्यही भएर चाहिँ उसले चाहिँ ओरेन्ज कलरको ड्रेसमा आज
उहाँकै चोइस हो त्यो, तपाईँले दिनुभएको।
हजुर, उहाँकै हो, उहाँले नै गिफ्ट गरेको भनौँ न हाम्रो म्युजिक भिडियोको लागि।
कस्तो राम्रो। अब 5-6वटा सहकार्य भइसक्दाखेरि चाहिँ एकअर्काले चिन्ने मौका अथवा कतिको चिन्नु भयो तपाईँहरूले एकअर्कामा चाहिँ चिनजान कतिको भयो एकदमै गहिरिएर?
अब हामी प्रोफेसनल्ली नै हो लिङ्क हुने भनेको होइन, र प्रोफेसनल वाइज चाहिँ she is very good actor होइन, म उसको फ्यान नै हो पहिलादेखि नै होइन, र सँगै यसरी नै काम गरेर पाउँदाखेरि I'm so happy.
जस्तो मार्केटमा के हल्ला हुन्छ त, जस्तो यो माया प्रेममा चाहिँ चुम्बा चाटी धेरै गऱ्यो भने चाहिँ माया बढ्छ अरे, नहुनेको पनि माया बस्छ अरे, के छ त तपाईँहरूको चाहिँ?
हजुर, ए अँ, त्यो माया त हाम्रो झन् बढ्यो नि होइन। हामी पहिला जुन तरिकाले हामी नजिक थियौँ, हामी अझै नजिक आउँदाखेरि अझै माया त अभियसली बढ्ने नै भयो नि त। माया बढिरहोस्।
के भन्नुहुन्छ तपाईँ यो विषयमा?
यो विषयमा म केही बोल्न चाहेन। हाम्रो चाहिँ यो प्रोफेसनल, मैले यो प्रोफेसनल वेमै हेरेको छु, यो काम हो मेरो लागि होइन, यो एउटा कर्म हो। क्यामेरा अगाडि हामी जुन आर्टिस्टले एक्टरले एज अ एक्टर गर्नुपर्छ त्यो नै हो मेरो लागि, यो कर्म हो। त्यही भएर म यसको बारेमा केही बोल्न चाहेन।
कतिले त प्रेममा परेर हो कि यति धेरै गहिरिनु भएको पनि भन्नु होला नि त, फेरि कमेन्ट त आउन सक्छ नि।
होइन
हामी काममा प्रेममा भएको होइन, काममा चाहिँ कामलाई चाहिँ माया गरेको हामीले।
हजुर, काममा प्रेममा हो। हजुर,
जस्तो अघि यहाँ भिडियो हेरिराख्दा विशेष गरी युवा साथीहरू नै छौँ यहाँ होइन, त्यो जुन बन्दुक ठडाएर किस गरेकोमा चाहिँ धेरै हुटिङ आयो कि, कतिको सजिलो हुँदो रहेछ कि बन्दुक ठडाएर किस गर्न चाहिँ?
हजुर, हो त्यही त हजुरले टेकको कुरा गर्नुभयो होइन। अब त्यहाँ के थियो भन्दाखेरि चाहिँ अब त्यो किस पनि गरेर जानुपर्ने थियो त्यो सिन होइन, त्यो कथाले मागिसकेपछि, र त्यही एट the same time चाहिँ पिस्तोल पनि हान्नुपर्ने कन्डिसन थियो। भनेपछि मेरो माइन्ड त दुईतिर थियो हेर्नु, I was kissing also, र मैले चाहिँ अब पिस्तोलले हान्न पनि छ भनेपछि त म कहाँ डुब्न पाएँ त नि
अभियसली पाइए।
होइन।
हो।
जस्तो माया गरिराख्दा मायामा धेरै उतार चढाव आउँछन्, बाधा अवरोधन आउँछ भन्ने पनि देखाइएको छ होइन।
हजुर,
हाम्रो नायिकाज्यूलाई चाहिँ कतिको यस्तो मायामा चाहिँ नि बाधा अवरोध फाइटै गरेर अगाडि बढ्नु परेको सिचुएसन कतिको आएको छ?
त्यस्तो अहिलेसम्म छैन, अब हेरौँ भविष्यमा के हुन्छ।
पत्याउला नि त यति राम्रीको अहिलेसम्म यस्तो भएको छैन भन्दैछु।
होइन, छैन।
हो तपाईँ त भाइरल मान्छे, टिकटकमा पनि त्यस्तै भाइरल होइन, म्युजिक भिडियोहरू त्यस्तै आइराखेको छ, प्रेम प्रस्तावहरू त आउला नि त।
हजुर हजुर हजुर, त्यो त अफकोर्स नर्मल कुरा हो, आइ नै हाल्छ। अब केटी मान्छे भएपछि यसै नै आउँछ, झन् अब अलिकति हाम्रो फ्यान फलोइङ हुन्छ, आइ नै हाल्छ त्यो त।
यता कतिको प्रेममा चाहिँ कतिको युद्ध गर्नु परेको छ?
म एकदम इजी पर्सन नै हो, मलाई त्यस्तो युद्ध गर्न परेको छैन अहिलेसम्म चाहिँ। I'm so easy person.
तर पनि अब जस्तो भिडियोमै देखाएको जस्तो कसैलाई फाइट यहाँनिर कसैको लागि चाहिँ एकदमै डिपली लाग्नु परेको चाहिँ छ कि छैन अहिलेसम्म?
हजुर, त्यो फर्स्ट टाइम हो, फर्स्ट टाइम लुसिनाकै लागि I did that
First time नै हो।
first time.
Okay, अब लोसिनाजीतर्फ लाग्न चाहेँ। अब अहिले अघि उहाँले पनि भनिसक्नु भएको छ, टिकटकमा हेर्ने हो भने तपाईँलाई 10 लाखभन्दा बढीले फलो गर्नुभएको छ, तपाईँका प्रत्येक भिडियोहरू सामाजिक सञ्जालमा एकदमै धेरै रुचाउनुहुन्छ।
हजुर हजुर हजुर।
सो फिल्मको चाहिँ प्रस्ताव छ कि छैन अहिलेसम्म, अथवा के छ यो फिल्मको बारे थोरै जाउँ न, केही छ?
फिल्मको यस्तो प्रस्ताव भन्नाले फिक्स हजुरले नै गर्नुपर्छ भन्दा नि फोटोसुटको लागि लाइक हुन्छ नि, हजुरलाई सोचेको छौँ, हजुरको फोटोसुट सेन्ड गर्नु पऱ्यो, यस्तो टाइपकोले चाहिँ राम्रै मुभीको लागि एक दुईवटा काम त्यसरी चाहिँ आएको थियो। र मैले अहिले ब्याचलरको बेला क्यारी अन गर्दाखेरि मलाई डिस्टर्बेन्सहरू हुन्छ, पढाइ कतै रोकिन त होइन भन्ने त्यो सोचले चाहिँ मैले चाहिँ उहाँहरूलाई कन्भिन्स गरेँ, ब्याचलर पछि म चाहिँ सोचेर त्यति बेलै सोध्छु म यो कुराहरू, किनभने हाम्रो म्युजिक भिडियो एक दिनमै सकिन्छ भने मुभीको लागि हाम्रो महिना दिन टाइम दिनुपर्छ, त्यो मैले अहिले सक्दिनँ कि मेरो पढाइ मेरो एक्जाम कतै ह्याम्पर हुने हो कि भन्ने मलाई फिल भयो त्यस्तो।
ओके, टिकटकमा पनि एकदमै तपाईँलाई धेरैले रुचाउनु भएको छ होइन?
हजुर हजुर
टिकटक हुँदै म्युजिक भिडियो हुँदै अब फिल्मको त्यो यात्रा पनि सायद तय हुन्छ होला।
हजुर। अब हजुरहरूको ब्लेसिङ, सबैको साथ सपोर्ट, माया, ब्लेसिङ भयो भने
She is born to be heroine, she is born to be heroine. ऊ हुन्छ।
पक्कै नै अवश्य नै होला। तर हाम्रो भविष्य कसैलाई पनि थाहा छैन, भोलिको दिन कसैलाई पनि थाहा छैन, let's see, हेरौँ।
लोमसजीलाई पनि फिल्मको कतिको छ? अब म्युजिक भिडियोहरू तपाईँका प्रायः सबै हिट हिट म्युजिक भिडियोहरू छन् पछिल्लो समयका होइन, धेरै चलेका। अब आजकै कुराकानी गर्ने हो भने पनि छिट्टै सायद कलर क्लबमा पुग्ने गीत बनेको छ, प्रत्येक टुक्काहरू असाध्यै राम्रो रहेको छ।
Thank you so much.
दिपिकाजी र खेमजीको एकदमै मिठो आवाजमा रहेको छ।
Khem सेन्चुरीको
सो फिल्मको अफरहरू चाहिँ कतिको छ तपाईँलाई चाहिँ?
बिचमा चाहिँ अब आइरहेको थियो अफरहरू चाहिँ, मैले पनि त्यसको लागि स्टडी नै गरेर आएको छु, स्टडी नै गरेर आएको छु।
ओके, अब यो म्युजिक भिडियो पनि आइसकेको छ, अझै पनि सहकार्य चाहिँ तपाईँहरूको हुन्छ कि हुँदैन अथवा के छ? अब तपाईँहरू दुईजना कुराकानी त हुन्छ होला नि music video back to back आइराख्दाखेरि। अब आजै मात्र दुईवटा म्युजिक भिडियो आएको छ तपाईँहरूको, ओके, केही छ त्यो बारे कुराकानी हुन्छ अझै सहकार्यको लागि?
हजुर, हामी त अब सधैँ पनि we are ready होइन सहकार्य गर्नको लागि।
हजुर।
यो कहाँ अन्तिम सहकार्य हो त नि, स्टिल मोर टु do.
या
अब प्रेमको नै कुरा छ यो गीतमा पनि, तपाईँहरू दुवैजनालाई एउटा कमन क्वेसन नै सोध्न चाहन्छु। अब प्रेम भने चाहिँ के रहेछ, थोरै परिभाषा पनि दिनुहोस् न प्रेमको।
के हो प्रेम भनेको?
प्रेम भनेको विश्वास हो, अन्डरस्ट्यान्डिङ हो, प्रतीक्षा हो,
अरू
दुई आत्माको बिचको मिलन हो।
एकदम एकदम आत्माले आत्मालाई छुनु भनेकै प्रेम हो होइन, जहाँ चाहिँ स्वार्थ हुँदैन केही कुराको पनि, जहाँ विश्वास हुन्छ होइन। प्रेम भनेको आमा हो मेरो लागि चाहिँ।
प्रेमले त्यति धेरै अर्थ राख्छ।
हजुर,
कसैसँग एकदमै गहिरिएर प्रेम चाहिँ भएको छ कि छैन अहिलेसम्म? एकदमै गहिरो प्रेम।
गहिरो प्रेम गर्लफ्रेन्डसँग।
गर्लफ्रेन्डसँग, गर्लफ्रेन्डहरूसँग हो कि गर्लफ्रेन्डसँग हो? के हो?
हल्का रियल हल्का प्ले गरेको।
ओके, कस्तो हुँदो रहेछ लोसिनाजी एक्सपिरियन्स थोरै भनिदिनुहोस् न।
अब त्यतिखेर त अब क्यामेराको अगाडि त्यस्तो हजुर नै भन्नु
ठिक छ, अनि त्यो हाम्रो एउटा पार्ट अफ एक्ट थियो होइन।
काम थियो, पार्ट अफ एक्ट।
धेरैले त रियल नै भनेर भनिराख्नु भएको छ र त्यो भिडियोमा पनि देखिन्छ, लोमस दाइले नै भनिदिनुहुन्छ होला, त्यो रियल नै हो नि होइन?
त्यो रियल भन्दा पनि अब त्यो एउटा लभ नै हो त्यो होइन, त्यो एकदम हर्सिन भनेर हामी अब त्यो टाइपले धेरै सोच्न जरुरी पनि छैन होइन।
जे छ त्यो रियल नै हो।
That is the way of expressing love होइन, that's just love.
कस्तो हुँदो रहेछ त? तपाईँ त लोकदोरीमा मजाले नाचिराख्नु भएको मान्छे होइन, यसरी हर्सिन, त्यही माथि तपाईँकै आफ्नै अफिसियल युट्युब च्यानलमा छ, शब्द तपाईँ आफैले लेख्नु भएको, के छ अलिकति भनिदिनुहोस् न यो बारेमा, किनकि अब अहिले पछिल्लो समय विवादमा पनि सायद आउँछ, किनभने यो सिनले गर्दाखेरि।
हजुर, फेरि यस्तो हामी विवादमा आउनको लागि चर्चा बटुल्नको लागि चाहिँ यो सिनहरू क्रिएट गरेर हामीले यसरी गरौँ भनेको चाहिँ हामीले गरेको होइन त्यो होइन। यो प्लानिङ केही पनि त्यस्तो केही पनि होइन। तर के हो भन्दाखेरि चाहिँ एउटा अलिकति फरक, अलिकति अपग्रेड भयौँ न, हामी एउटा सोसाइटी अपग्रेड भइरहेको बेलामा चाहिँ एउटा नेपाली म्युजिक इन्डस्ट्रीलाई पनि अलिकति अपग्रेड गरेर चाहिँ।
Best of luck.
Thank you, thank you so much, thank you so much.
छिटै कलर क्लबमा पुगोस् है त अनि।
ल, अब यसमा हिरोले हिरोइनलाई, हिरोइनीले हिरोलाई खुवाउनु पर्यो। डाइरेक्टर साहबलाई नै बोलाउने हो कि?
वान डिस सब फिस होला नि त्यसमा।
ल।
अब हाम्रो रोहित सर पनि हुनुहुन्छ यहाँ।
ल एकचोटि अँगालो मारौँ न त हिरो हिरोइनले। अङ्कमाल गर्नु पर्यो, अङ्कमाल गर्नु पर्यो।
ल
त्यसो चाहिँ
के घटाइदिउँ है, बुम यसमै राख्दा साउन्डमा नै।
ए बाबु एकछिन यहाँ।
ल
बिन्दा, यो टेबल बिन्दा, टेबल राख्ने नि भएपछि अझै अगाडि राख्नु।
हजुर, ए हो, यति ठिक छ,
sir.
ठिक छ। अब
उहाँलाई चित्त बुझेन।
र यसै गीतसँग जोडिनु भएको कलाकारहरू हाम्रो साथमा हुनुहुन्छ, धेरैले चिन्नु भएको छ। पक्कै पनि दिपिका बैलु मगर र फेम सेन्चुरी गाउनु भएको र लोमस शर्मा र लोसिनाजी हुनुहुन्छ, सँगै गीतसँग जोडिनु भएको कलाकार पनि हुनुहुन्छ। सुरुमा त स्वागत छ यहाँहरू सम्पूर्णलाई सम्पूर्ण मिडियामा।
Thank you so much.
धन्यवाद, thank you so much.
Okay, अब लोमस दाईबाटै जान चाह्यौँ। एकदमै मिठो गीत, एकदमै डान्सिङ नम्बरको गीत चाहिँ भर्खरै मात्रै सार्वजनिक भएको छ, थोरै भनिदिनुहोस् न गीतको बारेमा केही।
यो गीत चाहिँ अब गीतको टाइटल चाहिँ आकाशका नौ लाखे तारा जुन हो। र यो गीत चाहिँ सुरुमा चाहिँ मैले भन्नुपर्दाखेरि चाहिँ this song is compose by myself, म आफैले कम्पोज गरेको सङ हो।
अगाडि हेरेर भन्नु।
ए ओके। अनि अब यो गीत बनाइराख्दाखेरि चाहिँ यो गीत बनाउने क्रम चाहिँ कसरी चाहिँ मैले स्टार्ट गरेँ भन्दाखेरि चाहिँ यो चाहिँ मैले मेरो मम्मीको लागि चाहिँ डेडिकेट गरेर बनाएको सङ हो। तर लेटर अन चाहिँ पछि चाहिँ यसलाई चाहिँ अलिकति डान्सिङ नम्बरमा चाहिँ चेन्ज गरौँ न, अलिकति केही नयाँ पनि हुन्छ भन्ने टाइपले चाहिँ एउटा न्यू थिङ्किङ चाहिँ भएर चाहिँ मैले यो गीतलाई क्रिएट गरेको हो। र आज चाहिँ यो गीत यसरी आएर चाहिँ रिलिज गर्न पाउँदाखेरि चाहिँ I'm so much happy.
Okay, लोसिनाजीलाई कस्तो फिल भइरहेको छ? पछिल्लो समय म्युजिक भिडियोहरू आइरहेका छन्, तपाईँहरूकै मात्रै म्युजिक भिडियो केही समय अगाडि मात्रै पनि रिलिज पनि भएको थियो। सो यो गीतलाई लिएर के भन्नुहुन्छ, कस्तो लाग्यो गीत आज यसरी हेर्दै गर्दाखेरि?
हजुर, यो गीत त मलाई फर्स्ट टाइम सुन्दाखेरि नै एकदमै राम्रो लागेको थियो र धेरै नै एक्सपेक्टेसन बोकेको गीत पनि हो। एकदमै राम्रो छ। हाम्रो लोमसजीको शब्द सबै कुरा उहाँले नै म्यानेज गर्नुभएको छ अनि उहाँकै युट्युब च्यानलबाट आइरहेको छ र हामी एकदमै आशावादी छौँ सम्पूर्णको।
डिस्प्ले बन्द गर्दा नि च्यार आउँछ, हुँदैन क्या फेरि। अस्ति नै एउटा खिचेको त्यस्तै राख क्या, च्यार आउँछ कि उता बोरा जस्तो ब्याकग्राउन्ड हेर त, क्यामेरा लाग्छ राम्रो आउँदैन। होइन, खिच्छ त्यहीँ राख, पछाडि कालो आउँछ, कलर दामी। होइन, इन्डियाकोले नि हेर, नेपाली यस्तो भिडियो बनाउनु पर्छ भन्नुहोस्, नेपालीले खिचे जस्तो बनाउनु पर्छ भन्नुहोस् न। हो त, हामीले उनीहरूको हेरेर चोर्छ भने हामीले उनीहरूको
ल म उता जाऊँ।
अब क्यामेरा राख्ने ठाउँै छैन यार।
ए ल न,
के गर्ने त्यहाँ राख्ने कि यता राख्ने?
क्यामेरा चाहिँ बोकेर हुँदैन, लागी ज्ञान हुनुपर्छ।
त्यो लाइटै छैन, पहेँलो न पहेँलो ठाउँमा
रिल्स के
बल्ल त पेन्डु।
गयो यार, यो पानी नै आएन।
मेरो त हिजो एउटा पेजमा सेटअप गरेको फर्स्टमै एक्स्ट्रा बोनस हानेको
अहिले नयाँ दिइसक्यो।
शालिगलाई मैले दिएको, शालिगले हेर्नु भाउ खाएको मलाई। शालिगलाई हेर्नु मैले दिएको पेज भाउ खाइरहेको शालिगले। अन्त सेटअप के भयो त? मैसँग सेटअप छ अन्त सेटअप
त्यही तपाईँ पुरै सेटअप गर्नु न,
मैले मेरैमा गर्ने मानिरहेको
यो मोनिटर
पुरै सेटअप आयो नि त तपाईँको। ल
मेरै सबै मै राख्ने गरेको पैसा नि मै ल्याइदिन्छु, हुन्छ?
भइहाल्छ त्यसमा हुन्छ।
बोलाउनु सुरु गरौँ न के हो?
त्यसो भनौँ नि त,
के भन्नु
तपाईँकै हो त्यो सबै होइन पुरै?
मेरो हो
एकचोटि सन्तोष भगवान् भन न जसरी।
उहाँ भएर छैन क्या, यहीँ माथि खिचौँ न।
राम्रो फोटो खिचेर पठाइदिनु तपाईँलाई, तपाईँको क्यामेराबाट एथेन्टिकवाला बनाउनु म चाहिँ।
को यो अनिल दादा नमस्ते।
नमस्ते भाइ।
कहाँबाट देख्छु एकाएक तपाईँलाई?